हजारौँ हन्डर खाएर लगभग बर्बाद भइसकेर फेरि माथि उठेको मान्छे हो सर।
त्यही त जान्न चाहन्छु नि सूर्यजी म। तपाईँको भोगाई हाम्रो अभियानको लागि एकदमै सहयोग हुनेछ। बताउनुहोस् न तपाईँका अनुभवहरू।
हुन्छ सर, म भन्छु। पहिले म जस्तै दुर्व्यसनीमा फसेका व्यक्तिहरूलाई सुधार्ने काम गरिरहेको छु। म आमाको पेटमै हुँदा म जन्मिने खुसीले सारा गाउँलेलाई बोलाएर भोजको आयोजना गरेको थिएँ अरे। त्यति खुसी हुनुहुन्थ्यो अरे मेरो बुवा आमा। बुवाको आम्दानी पनि राम्रै थियो। हामी नयाँ घर सर। बुवा रात दिन अफिसमा व्यस्त, आमा घरको काममा व्यस्त, म र बहिनी पढाउमा व्यस्त। एक हिसाबले हामी सबैको छुट्टा छुट्टै दुनियाँ हुन थाल्यो। बिस्तारै म कुन दुनियाँमा छिर्न थालेँ कसैलाई पत्तै भएन।
को हो नि यो फेरि?
हाम्रो साथी सूर्य पहिलोचोटि यहाँ आएको।
त पनि खा है, लास्ट मजा आउँछ क्या, यस्तो मजा आउँछ कि तैँले कल्पना पनि गर्न सक्दैनस् क्या।
के हो यो ग्लुकोज हो?
खाना खा यार, अनि थाहा पाउँछस्। खाने तरिका म सिकाइदिन्छु।
यदि ड्रग सप्लाई सम्बन्धी केही तथ्यहरू छ भने भन्नुहोस्, यसले पनि हाम्रो अनुसन्धानमा थप सहयोग पुग्न सक्छ।
थोरै मेहनत धेरै फाइदा, थोरै लगानी 5-6 गुणा नाफा। पैसा यताबाट विभिन्न मनी ट्रान्सफरबाट उता पठाउन सकिन्छ सर। उताबाट चाहिँ कसले साइकलको टायरमा, कसले प्लाइबोर्डभित्र, कसले चाहिँ ग्यास सिलिन्डरभित्र लगायत विभिन्न तरिकाबाट चाहिँ ड्रग्सको सप्लाई हुन्छ।
आजकल तिमी कलेज किन आउँदैनौ?
ए घर सानो सानो काम छ त्यसैले।
ए, घरको पनि काम गर्न थाल्यौ?
हेर है, बिहे गरिसकेपछि म घरको काम चाहिँ गर्नेवालामा छैन नि, धेरै आशवादी हुनु पर्दैन।
ए बाबा, मैले कहाँ त्यस्तो भनेको र? मैले घरमा पकाएको खाना त खान सक्छु नि।
त्यो त सक्छु। हेलो, ए ल ल म आउँछु। ओके, सुन न, घर मम्मीले बोलाउनु भयो क्या, म लाग्छु है।
अनि म एक्लै चाहिँ के गरेर बस्नु नि यहाँ?
अब बोलाउनु भयो जानै पर्छ, बस नि तिमी यत्तिकै, केही हाउसाउ खा।
बल्ल आइपुग्यो यार। किन ढिलो गरेकोस्?
के भने यार, बहाना बनाएर आएको। कहिले त रेडी भयो? कहिले?
ए दाइ ल्याइदिनु भयो, खै दिनु नि त। पहिला क्यास।
ओइ आज तैँले दिने यार।
मम्मी खै अलिकति पैसा दिनुहोस् त।
ल, अस्ति भर्खर मैले तँलाई 10,000 दिएको होइन? मसँग पैसा फल्ने बोट छ? अनि त्यत्रो त्यत्रो पैसा मैले सधैँ कहाँबाट लिएर आउने? अनि त्यो पैसा चाहिँ कहाँ खर्च गरिस् त?
त्यति जाऊ पैसा पनि। लागु औषध किन्नको लागि मैले आफ्नो सामान त बेचै बेचेँ, घरका धेरै सामानहरू पनि बेचेछ।
ल यो त ढलिसकेछ यार।
त्यही त।
ओइ उठ, ओइ उठ। हामी सब भएको पैसा सब सकिसक्यो यार, अलिअलि तैँले पनि दिएन।
कहाँबाट ल्याउने यार, भएको सामान सब बेचिसक्यो।
ओइ साले, तैँले देखाइस् है ठाउँ पक्कलाई।
दाइ लास्ट फसायो क्या म।
ओइ चुप। अब फसिस तिमीहरू सबजना। ड्रग्सको केसमा कति वर्ष पस्छौ थाहा छ तिमीहरूलाई?
कहाँ हराएको तिमी? के भएको छ तिमीलाई?
बिरामी छौ हो?
केही भएको छैन मलाई।
अनि कता जान लागेको तिमी?
जागन तिमीलाई के मतलब? तिमी जाऊ आफ्नो बाटो, म आफ्नो बाटो जान्छु।
सूर्य, सूर्य।
हेलो।
हेलो आन्टी, नमस्ते, म पूजा बोलेको।
नमस्ते नानी, सन्चै छौ?
हजुर आन्टी, सन्चै छु। सुन्नु न, सूर्य धेरै दिनदेखि कलेजै आएको छैन।
के भनेको नानी तिमीले? घरबाट त कलेज जान्छु भनेर जान्छ त।
हजुरलाई झुट बोलिरहेछ आन्टी, अब म के भनौँ, आफै बुझ्नुहोस्।
हुन्छ नानी, म उसँग कुरा गर्छु। सूर्य त कलेज नै जाँदैन अरे, भर्खर उसको साथीले फोन गरेर भन्दै थियो।
पढ्ने उसले आफ्नै लागि हो, अब हामीले फिस तिर्नुपर्ने तिर्दिएकै छौँ क्यारे। हेलो,
तपाईँको छोरा सूर्य लगायत उसका साथीहरू लागु औषध प्रयोगको अभियोगमा पक्राउ परेका छन्। तपाईँहरूलाई आफ्नो छोराले लागु औषध प्रयोग गरिरहेछ भन्ने कुरा थाहा थिएन?
थाहा थिएन सर।
यसका साथीहरूले कलेज गएन भन्दै थिए, के थाहा सर हामीलाई यसले यस्तो गर्दैछ भनेर।
सुन भाइ हो, तिमीहरूले प्रहरीलाई सहयोग गर्यो भनेदेखि तिमीहरूको केसमा हामी हेर्न सक्छौँ। तिमीहरूलाई लागु औषध कसले उपलब्ध गराउँथ्यो र त्यो कहाँ बस्छ, त्यसको नाम डिटेल सबै हामीलाई भनौँ। हामी तिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्छौँ। जे नहुनु थियो त्यो भइसक्यो, अझै पनि केही बिग्रिएको छैन। हेर, यो लागु पदार्थको दुर्व्यसनमा परेर आफ्नो अमूल्य जीवनलाई खेर नफाल। म तिमीहरूलाई सुधार गृह पठाउँछु र त्यहाँबाट तिमीहरूले नयाँ जीवनको सुरुवात गर्नेछौ।
यस ब्रह्माण्डको कुना काप्चासम्म कतै मनुष्य जातिको उपस्थिति छैन, पृथ्वीमा मात्रै छ। र पृथ्वीमा मनुष्य भनेको उत्कृष्ट प्राणी हो। तर पनि कतिजनाहरू आफ्नो अमूल्य जीवन लागु औषधको दुर्व्यसनीमा फसेर खेर फालिरहेका छन्। मैले पनि लगभग आफ्नो जीवनको 4 वर्ष लागु औषध खाएर खेर फालेँ। तर म कसैले पनि लागु औषधमा फसेर आफ्नो जीवन खेर नफालोस् भनेर अभियान चलाउन चाहन्छु, किनकि लागु औषधले एउटै मात्रै काम गर्छ, त्यो हो बर्बादी। हामी यही सभाबाट के सङ्कल्प गरौँ भने यस समाजलाई लागु औषध बिना स्वस्थ समाज बनाउने अभियानमा सबजना एकजुट हौँ।
हाम्रा सबै सन्ततिलाई दुर्व्यसनबाट जोगाउँ, स्वस्थ समाजको निर्माण गरौँ।